एमसीसीलाई गिजोल्नेपट्टि प्रचण्डको यात्रा अगाडि बढ्यो। लु प्रधानमन्त्री के भन्दा नि मान्दैन, समाज खान्छ खुँदो। अब बल्ल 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 त्यसपछि यिनले देख्छन् बाबुको बिहा, मलाई मात्रै दोहोरो चरित्र भन्ने, तेरो पनि रूप हेरौँ न भनाउन खोज्दैछन् प्रचण्डले। फोहोर लिएर तल जान सकिन्छ, ढुङ्गा लाँदैन जनताले। अब चुनाव हुँदैछ बाह्रको, अब बच्चा बाह्र यिनीहरूको त्यहाँ पनि नेपाली जनताले खान्छ खुँदो। फेरि केही दिनमा बाबुराममाथि त्यो भयो भने अचम्म नमान्नु होला, शेरबहादुरले पिउन नियुक्त गर्न सक्छ नि त त्यहाँ। तल भक्तजनले त त्यसको स्यालोको यहाँ मच्चाको त हो नि। कति लाजमर्दो कुरा छ। गएर त कहाँ आइपुग्यो यो रोदन र प्रतिक्रिया बतालिसक्यो उसले। चुनावी अहिलेसम्म यिनीहरूले जनताको टाउकामा गिर खेल्छन् त
भण्डाफोर गर्दै खबरदारी गर्दै आउनुभयो नि, यसको रिजल्ट तपाईँले के पाउनुभयो भनेर सोध्न खोजेको क्या मैले।
होइन। अब रिजल्ट त मैले नै त मेरो चेतना र जागरणको अभियान हो, त्यो क्रमशः विकसित नै भएर गएको छ। यताबाट हेर्दा त मैले त रिजल्ट पाएकै छु, तर मैले रिजल्ट पाऊँ नपाऊँ भन्दा पनि समाजले रिजल्ट पायो पाएन त्यो हो नि त। त्यस कारण मैले अघि भने उहाँ 13 अरब खर्च भइसक्यो एमसीसीलाई नै लिएर, एकपछि अर्को रहस्य उद्घाटनहरू हुँदैछन्। तर नेपालीहरूको समय साधारण स्रोत, विश्वसनीयता, चरित्र त क्रमशः चाहिँ क्षयीकरण नै भएर गएको छ। प्रचण्डै नाङ्गिनु हाम्रो लागि गौरवको कुरा हो र हाम्रो देशको एउटा नेता हो, अनि ऊ नाङ्ग्यो भने हामीले अनि
यो त दुःखद कुरा हो नि। उनको यस्तो स्थिति हुनु भनेको त समग्र देशका लागि, जनताका लागि, हिजोको क्रान्तिका लागि, त्यो आदर्श त्यागका लागि, सबै कुराका लागि नै एउटा मरणासन्न स्थिति हो नि त।
अनि अनि यो बाबुरामको लागिको रमाइलो कुरा होला, हाम्रो लागि त रमाइलो कुरा होइन नि।
तर पनि त दुःखद कुरा त भयो।
त्यसैले हाम्रो अब ती जो भक्तजनहरूको विषयमा हामी कुरा गर्दैछौँ, उनीहरूले त हामीतिर टाउको उठाउन सक्ने भन्ने त अवस्थै छैन नि।
डाक्टर साहब, यो प्रसङ्ग सँगसँगै वैशाख 30 गते चुनावको घोषणा गरिदिए प्रधानमन्त्री शेरबहादुर देउवाले। तर यो चुनाव चाहिँ चुनावको मिति 30 गते घोषणा गरेकामा असन्तुष्ट नै प्रचण्ड र माधवजी नै बढी असन्तुष्ट छन् भन्ने पनि एउटा छ। अर्को कुरा, यो पत्र काङ्ग्रेसले सार्वजनिक गरिदियो भनेर शेरबहादुरसँग प्रचण्डले एकदम ततरमम गरेर झगडा गरे, बाजे, असन्तुष्टि व्यक्त गरे भन्ने खालको कुरा पनि सार्वजनिक हुँदै चर्चा हुने गरेका छन्। प्रचण्डलाई यो पत्र सार्वजनिक भएकामा यत्रो आपत्ति किन? र यो चुनावको मिति जुन घोषणा भएको छ त्यो चुनाव गर्नका लागि हो, चुनाव हुने सम्भावना छ, के भन्नुहुन्छ?
होइन। अब जो चिठीको सन्दर्भमा जे गरेको छ, अब कसले गरेको थाहा छैन। मैले चाहिँ किनभने विश्वसनीयता भएन यहाँ, मैले चाहिँ त्यहाँ परेको सिग्नेचर पनि भिडाएर हेरेँ, शेरबहादुरको सिग्नेचर र प्रचण्डको सिग्नेचर। केही दिनपछि त्यो सिग्नेचरै नक्कली हो कसैले भनिदियो भने तपाईँ अचम्म नमान्नु होला।
त्यस्तो खालको सिग्नेचर छ,
सिग्नेचर पनि अलिकति नक्कली हो कि भने जस्तो पनि देखिन्छ, त्यो मैले यसो मिलाएर पनि हेरेँ त्यहाँ। त्यसकारण प्रश्न चाहिँ विश्वसनीयताको हो, प्रश्न पारदर्शिताको हो। त्यो नहुने बित्तिकै त बाँकी केही पनि रहँदैन। मैले आज भनेको होइन, समाजले मानेन, दुनियाँले मानेन। अब त्यसमा ऊ क्रमशः जकटिँदै गइराखेको छ, फस्दै गइराखेको छ। अब प्रश्न आयो, अब यसरी परिवेशलाई गिजोलेको गिजोलै कहाँसम्म पुगिन्छ त? उपाय छैन, किनारा लाग्नै पर्छ एमसीसीको हकमा। जहाँसम्म निर्वाचनको हकमा छ, निर्वाचनमा नगई त ठुलो संवैधानिक गतिरोध त्यहाँ आइपुग्छ, कुनै पनि उपाय छैन। अब मिति तोकियो, अब यो चिज निर्वाचन आयोग भए ठाउँमा पुग्यो। निर्वाचन आयोगमै आगो लगाएर हुनै नदिने हो भने अर्को कुरा भयो, नत्र भने अब निर्वाचन कसैको हातमा छैन, निर्वाचन आयोगको हातमा गयो, निर्वाचन हुन्छ, कुरा सिद्धियो। तर अब बरु नेपाली जनताले अब यहाँ कसलाई पुरस्कृत गर्नुपर्ने, कसलाई दण्डित गर्नुपर्ने हाई टाइम छ। फेरि उनीहरूले खेलबाड गरे भने यो जनता भन्नेले पनि फेरि कहिले टाउको उठाउनु पाउँदैन है। उसको अगाडि पनि ठुलो परीक्षा उपस्थित भयो। म आह्वान गर्छु नेपाली जनतालाई, फटालाई राम्रोसँग चिनु र तलै किनारा लगाइदिनु यस्ता फटालाई, यी बिचौलियाहरू तलै सिद्ध्याइदिने क्या, अन्त सिद्ध्याइदिने क्या, टाउकै उठाउनु नदिने।
तलैदेखि सुधार गरौँ, तलैदेखि राजनीति सुधार गरौँ भन्ने डाक्टर साहबको। अब स्थानीय तहमा पनि छन् फटाहरू, यो रोग त तलसम्म छ।
यस तलैदेखि यसमा त एउटा सन्देश जान्छ नि त, यो नै प्रदेश र केन्द्रको निर्वाचनको रुझान देखाउने परिघटना हो भनिन्छ निर्वाचनमा, उपनिर्वाचन होस् कुनै पनि निर्वाचनहरू। र यो निर्वाचनमा केपी ओलीले गलत गरेको भन्ने लाग्छ भने माधव नेपालको प्रवृत्तिलाई अगाडि बढाइदिउँ, माधव नेपालले गलत गरेको लाग्छ भने एकजनालाई पनि नजिताउँ, सिद्धिहाल्यो नि। त्यसपछि यिनले देख्छन् बाबुको बिहा, अनि यिनीहरू कमण्डलु बोकेर हिँड्छन् बनारसतिर। म बनारस पुगेको छैन, ती भेट्छु यिनीहरूलाई, के हो केटा हो भन्छु त्यहाँ गएर। होइन भने नेपाली जनताले खान्छ खुदो फेरि।
डाक्टर साहब, यो एउटा समयमा डाक्टर साहबले सचेत गराउनु भएको छ, गराउँदै आउनु पनि भएको छ।
सँगसँगै जब चुनावको मिति घोषणा भयो, सभामुखले बडा अनौठो किसिमको कुरा सार्वजनिक गरे। अब एमसीसी बारे सबै संसदलाई संसदमा बोल्न दिने, संसद सदस्यलाई संसदभित्र बोल्न दिने भन्ने कुरा पनि समाचारको विषय बन्छ। यो के हो, यो के भन्न खोजेको हो, यहाँ के खिचडी पाएको भन्ने?
अहिले यो अझ त्यहाँभित्र बवन्डर मचाउने कुरा हो, अझ यो टाइम बाइङको षड्यन्त्र हो, यो अझ अराजकताको कुरा हो, यो अझ एकले अर्काको लुगा पत्लुङ खोल्ने, कसको के रहेछ भनेर नाङ्गै हेर्ने, यो खेल यिनीहरू खेलाउनेपट्टि यो विषयले लैजान्छ। अब के गर्न खोजिरहेछन् यिनीहरूले, त्यो त उनीहरूको अन्तस्करणमा मात्रै छ
अनि यता मिति घोषणा भयो, अब घुमाउरो तरिकाले संसदमा एमसीसी टेबल गरेको त होइन, यो प्रचण्डको निर्देशन सभामुखलाई यस्तो भएको त होइन भन्ने खालको एउटा आशंका पनि पैदा भयो। नभए संसदमा अनुमोदन गर्नुपर्ने विषय भनेर अगाडि सारिएको एमसीसीलाई टेबल नै नगरिकन संसदभित्र संसदलाई बोल्न दिने, बहस गर्ने भन्ने कुराको के औचित्य छ भन्ने एउटा प्रश्न छ। यो धन्दा किन भयो भन्ने अर्को।
होइन। यो त जस्तो हिजो मातृका यादवको एउटा मैले क्लिप होइन जाल न झेल यो त भनिगयो नि, एमसिसीलाई गिजोल्नेपट्टि प्रचण्डको यात्रा अगाडि बढ्यो।
अनि यहाँ जालझेलपूर्ण कुरा त होइन यो भन्ने,
अब यहाँ दुर्भाग्य कहाँ भयो भने गठबन्धन भन्ने कुरा त सैद्धान्तिक आधारमा न हुन्छ। यदि हामीले चाहिँ नीलाम्बर आचार्यको ट्विट हेऱ्यौँ भने त्यो कुरा अगाडि आउँछ। गठ केमा गठ, नीतिमा पो गठ हुन्छ त, यो के को लागि गठ भनिरहेछ उनले? यसैको समकक्षमा बाबुरामले अर्को ट्विट गरे हो जसले चाहिँ यो माओ र खाओको बिचमा तुलना गरेका छन्, तर त्यो एउटै सिक्काको दुईटा पाटो हो।
भित्रभित्र खाओवाद बाहिर बाहिर माओवाद भन्दैछ, जो उनमा लागु हुन्छ सबैभन्दा धेरै।
यस
फेरि कति अर्थपूर्ण छ उनले बोल्नु यस्तो भाषा भन्ने पनि छ फेरि कुरा त।
त्यो अब त्यो अर्को कुरा भयो फेरि, तर यो शैली त्यहाँबाट आइरहेछ। नीलाम्बरले के भनिरहेछन् भने नीतिमा गठ हुने, व्यवहारमा गठ नहुने, नीतिमा गठ नहुने, व्यवहारमा मात्रै गठ हुने, यस्तो यस्तो के के भनिरहेछ क्या उनले। अर्थात् यो चाहिँ गलगान टाइपको कुरा हो र जुन गठबन्धन यिनीहरूले बनाए यो नीतिगत छैन, सैद्धान्तिक छैन, यसको के अर्थ हुन्छ र भन्ने नीलाम्बर आचार्यको त्यो भनाइको सार हो र त्यो एकदम अर्थपूर्ण हो। म के भन्न खोज्दैछु भने यदि चाहिँ एमसिसीमा नीतिमा सहमति थिएन भने कसरी बन्यो त्यो? चित्रबहादुरको कुरा पनि त्यही हो नि त। चित्रबहादुर र शेरबहादुरको गठबन्धन भनेको चित्रबहादुर र माओवादीकै गठबन्धन भनेको पनि स्वाभाविक छैन नि विगत हेर्दा। त जो यिनीहरूले जसरी पनि केपी ओलीलाई किनारा लगाउनु पर्छ भन्ने यो जसरी वाद विकास गरे, यो जसरी वादको अर्को नग्नता अब यहाँ देखा परेको, जसरी पनि भन्ने बित्तिकै जे पनि गर्न भयो नि त। जस्तो मैले अघि म भन्दै थिएँ मातृका यादवको मैले त्यो एउटा क्लिप हेरेँ, शेरबहादुरले त ठुलो कुरा गर्ने अवस्था छैन, हामीले नै प्रधानमन्त्री बनाएको नि भनिरहेछ, त्यही हो सत्य। शेरबहादुरलाई कसले प्रधानमन्त्री, काङ्ग्रेसले बनायो र काङ्ग्रेसले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पक्षमै थिएन,
त्यो हैसियत पनि थिएन काङ्ग्रेसको, संसदभित्र त्यो हैसियतै होइन नि।
अन्त हैसियत छैन, जिरो केही पनि छैन नि त बिचरा, केही नै छैन। त यो त त्यसैले मैले आज भनेको हो र
प्रचण्डको कृपा हो यो त।
यो सरकार चाहिँ यो नेपाली काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको सरकार हो भन्ने गर्थेँ नि म। यो नेपाली काङ्ग्रेसको सरकार हो र यो शेरबहादुरको सरकार हो र यो शेरबहादुरले पिउन नियुक्त गर्न सक्छ नि त त्यहाँ।
डिफ्याक्टो प्रधानमन्त्री हाम्रा प्रचण्ड हुन् भनिसके माओवादी नेताहरूले भन्दैछन्।
होइन, उनले आफै भनेको छ म प्रधानमन्त्री नभए पनि कम छैन प्रधानमन्त्री भन्दा त, त्यो तल भक्तजनले त त्यसको स्यालोको यहाँ मच्चाको त हो नि। हो, उनले नभनिकन केही पनि हुँदैन नेपालमा।
होइन, यो एमसिसीका बारेमा सबै सांसदलाई बोल्न दिने भन्ने विषयभित्र के छ भन्ने मैले डाक्टर साहब,
टेरे मैले प्रश्न पारिसकेँ त, अझ टाइम बाइङ गर्ने, गिजोल्ने, अस्तव्यस्तता, अब सबैको लुगा खुल्ने भएन। अब भन्नु पऱ्यो नि त एमाले भन्नेले चाहिँ एमसिसीमा कस्तो नीति फाल्छ त त्यहाँ, के हो त एमालेको नीति?
एमालेको नीति के हो भन्ने हेर्नलाई हो त्यो।
होइन, एमालेको मात्रै त्यो गरिबलाई मात्रै फोकस नगरौँ न, समग्र चाहिँ को के हो त? जस्तो भीम रावल त्यो भन्छन्, अब अर्को रावल के भन्छ त? अर्को रावल पनि छ नि त, काँचो रावल छ नि त त्यहाँ, मतलब अर्को सांसद के भन्छ त? एमाले भन्नेको चाहिँ नीति के हो त भन्ने कुरा खोज्यो नि त राष्ट्रले। ओलीको के नीति हो त? सबैले बोल्ने हो। सुभाष नेमाङ के भन्छन् त? जस्तो यही भनौँ बेसिक विष्णु रिमालले योभन्दा कस्ता कस्ता खराब चाहिँ सन्धि सम्झौता हामीले गरेका छौँ, एमसिसी आँखा चिम्लेर सही गरे हुन्छ भनिदिएको छ विष्णु रिमालले। भीमरावले यसलाई जीवन मरणको प्रश्न बनाएका छन्, योभन्दा खराब हुनै सक्दैन, गरिँदैन। छनौट गर्नु पर्यो भने म पार्टी र एमसिसी, म एमसी पार्टी के अरे म देश र पार्टी एमसिसीको हकमा छनौट गर्नु पर्यो भने म देश छनौट गर्छु, पार्टी छोडिदिन्छु भनेको छ। त यो यिनीहरू के भन्छन् त हाउसमा? अब गर्ने के त, पास गर्ने कि फेल गर्ने त? जनै संसदले चाहिँ यसलाई पास गर्नुपर्छ भन्यो भने त पास भयो त, फेल गर्नुपर्छ भने फेल भयो। अब अहिले प्रचण्डलाई दोहोरो चरित्रको भन्ने होइन, अब यिनीहरूले चाहिँ त्यहाँ कस्तो चरित्र देखाउँछन् त? मलाई मात्रै दोहोरो चरित्र भन्ने, तेरो पनि रूप हेरौँ न भनाउन खोज्दैछन् प्रचण्डले। लाटा छन् र यिनीहरू, यीभन्दा लाटा हुन् र प्रचण्ड, यीभन्दा त धेरै बाठा हुन् नि, यिनीहरूलाई नचाउने भनेपछि हो। त्यो कुरा उनी त्यहाँ रतौली संसदभित्र एमसिसीको रतौली देखाउन खोज्दैछन् प्रचण्ड। अब हामी त्यो रतौली हेर्न चाहिँ अभिशप्त छौँ। त्यो त प्रतिनिधिको सभा भनेको छ,
यो एउटा कुरा भयो। अर्को कुरा यो कतै टेबल भएको छैन भन्ने पारिपारिकन निर्णय गराउने कुरा त होइन यो भन्नेतिर।
होइन नि? टेबल नगराइकन कसरी छलफल हुन्छ त?
र त यो के गरेको त भनेको?
होइन नि, केही गरेको छैन, आंशिक खबर हो, टेबल हुन्छ त्यहाँ।
ए यो त्यो त्यतातिर जाने विषय
अनि न त्यसै के जे पायो त्यो के भनेर चाहिँ सभामुखले कि सार्वजनिक महत्त्वको कि शून्य समय भन्नु पर्यो। शून्य समयमा त घोडा जस्तो गधा किन जन्मियो अनि घोडामाथि गधा किन चढ्यो, सबै जे सोधे पनि हुन्छ नि। शून्य समय भने के हो त? एउटा तस्कर चाहिँ मन्त्री भयो भन्छन्, यो कर्णालीमा यो के हो, सम्माननीय ज्यू भन्छन्, जे पनि भन्न पाइन्छ नि त्यहाँ। त्यस रूपमा भन्न खोज्दैछन् कि अन्यथा टेबल नगरिकन त त्यो एजेन्डा पहिला कार्यव्यवस्था समितिमा एजेन्डा फिक्स हुनुपर्छ, त्यो एजेन्डा नभइकन अनि कसरी त्यो प्रक्रिया अगाडि जान्छ त? छलफल हुन्छ भन्दैमा छलफल भइहाल्ने हो र? होइन नि।
भनेपछि यो विषय अझ पेचिलो बन्दै अगाडि बढ्दैछ भन्ने नै बुझियो।
त्यो
कोही गिजल्न कोही अगाडि बढाउन किसिमका भूमिकाहरूमै यो केन्द्रित भइराखेको छ भन्ने डाक्टर साहबले राख्नुभयो। डाक्टर साहब, यस्तै प्रसङ्गहरू विभिन्न घटनाहरू आइराखेका छन् बाहिर। अहिले पछिल्लो समय राजनीतिक वृत्तमा दुईटा घटना अनौठा खालका र एउटा अलिक पृथक ढङ्गको विषय आइराखेको छ। जस्तो ऋषि कटेलको पार्टीको अध्यक्ष हुन् ऋषि कटेल नेकपाका, उनीलाई पार्टीबाट निष्कासन गरेको विज्ञप्ति जारी गरेर एउटा पङ्क्ति धन्दा चलाउनतिर सक्रिय भयो। अहिले ठ्याक्कै गोपाल किराँतीका पार्टीमा पार्टीको अध्यक्षलाई नै बर्खास्त गरियो भनेर पार्टी अर्को स्थितिमा पुगेको छ। यी साना साना पार्टीमा यस्तो खालको खेल किन भइराखेको छ? पार्टीको अध्यक्षलाई नै बर्खास्त गर्ने पार्टीभित्रको किचलो कस्तो खालको हो? यो कस्तो खालको सन्देश दिइराखेका छन् यी साना भुरे टाकुरे दलहरू, बताइदिनुहोस् त।
होइन, यो त विगत खास गरी वामपन्थी घरमा त विगतदेखि यो भएर आयो नि त। मोहन विक्रमलाई नै कतिचोटि पार्टीबाट निकालियो, सिपी मैनालीलाई नै निकालियो, राधाकृष्ण मैनालीलाई नै निकालियो, उठापटक हुँदै आए भइरहे। यो त कम्युनिस्ट आन्दोलनभित्र त नयाँ प्रवृत्ति त होइन। अब ठ्याक्कै यहाँ के भएको छ, केही दिनमा फेरि ऋषि कटेलले पनि होइन है, अवसरवादी अराजक यौनपन्थी तत्त्वले कथित निष्कासनको नाममा यो नाटक गरेका हुन्, हाम्रो नेकपा बरकरार छ भन्दै भने अनि फेरि हामीले कसरी डिबेट गर्ने त? यो त यिनीहरूको गोरखधन्दा हो, चलिरहन्छ। यो गोपाल किराँतीलाई पार्टीबाट निकालेको के के भन्न थालेको त अहिले 2 वर्ष भइसक्यो। अब कहिलेकाहीँ के भन्छ, जस्तो राष्ट्रिय जनमोर्चामा सुन्नुभयो होला, राष्ट्रिय जनमोर्चाले पनि समानान्तरमा विभाजित छ, मसाल पनि समन्वय समिति मसाल गठन गरेको छ अर्को पक्षले। अब चित्रबहादुर केसीले के भने यी पहिल्यै निकालिसकेका अराजकहरू हुन् भनिरहेको छ चित्रबहादुर केसीले। विप्लवको यही थियो, विप्लवको अर्को एउटा खोलिरहेको थियो, यी पहिल्यै निकालिसकेका अवसरवादीहरू हुन् भनिरहेको छ विप्लवले। अनि यस्ता अवसरवादीहरूका यी रत्यौलीमा हामी किन गिजो लिने हो?
तैपनि यस्ता खालका साना पार्टीहरू जो वैकल्पिक शक्ति बन्न सक्ने, अलिक पृथक नयाँ ढङ्गले आउन सक्ने सम्भावनाहरू बोकेर त्यो सङ्कल्प लिएर अगाडि बढेका पार्टीहरूभित्र पनि यस्तो खालको किन भयो त भन्ने एउटा मैले जिज्ञासा राखेको डाक्टर साहबलाई।
होइन, त्यो एउटा ट्रेन हो। अब केही दिनमा बाबुराममाथि त्यो भयो भने अचम्म नमान्नु होला।
बाबुरामलाई भनेको जसपाले डाँडा कटाइदियो भने अनौठो
त्यहाँ बस्न सक्दैनन् बाबुराम, कहिले भन्ने मात्रै कुरा हो,
बस्ने स्थिति छैन। किन डाक्टर साहब, किन त्यस्तो छ?
असम्भव। किनभने मिलेन नि त।
कसरी
मधेसवादी र माओवादी भनेको त नदीको दुईटा किनारा हो नि त।
ऊ चाहिँ क्षेत्रीय र जातीय राजनीति गर्ने, यो चाहिँ वर्गीय र आमूल परिवर्तनकारी राजनीति गर्ने।
अब बाबुराम कता जान्छन् त?
बाबुराम त अब पुनर्मुसीको भव।
प्रचण्डतिर जान्छन् कि काङ्ग्रेसतिर जान्छन् कि चुप
अब त्यो अस्तिको ट्विट हेर्दा प्रचण्ड कहानी कसरी आउनु समस्या भइगयो।
लागेर अब फेरि यसो विद्यार्थी पढाउन थाल्छन् कि कसो गर्छन्
उनको त जेएनयुको भिजिटिङ प्रोफेसर, मैले धेरै पहिला भनिसकेको।
बाबुरामको?
नेपाली समाजले त्यो कुरा मानेन। त्यत्रो पढे लेखेको मान्छेलाई यस्तो भने अनि त्यो पढे लेखेर प्रधानमन्त्री भइन्छ, त्यसो भने त पर्मानेन्ट प्रधानमन्त्री त मैले हुनुपर्ने त भन्दा लु प्रधानमन्त्री के भन्दा नि मान्दैन, समाज खान्छ खुँदो।
भनेपछि जसपाबाट डाँडा काट्ने सम्भावना चाहिँ बडो बाबुरामको।
अब त्यहाँ उनको बस्ने स्थिति छैन, बस्दैनन्।
डाक्टर साहब यो एउटा नयाँ कुरा गरिदिनु भयो डाक्टर साहबले। अब नेपाली जनताले सुनाउने यो कुनै बाबुरामको पछि लाग्ने साथीहरूले राम्रै कुरा भयो। यो सँगसँगै अहिले कमल थापाले अर्को पार्टी बनाउने, हिन्दूवादी र राजावादी पार्टी बनाउने, मैले यी दुईवटा पृथक कुरा अघि जोडेको थिएँ डाक्टर साहबलाई।
अब ल हेर, अब त्यो आयो। अब
यो ऋषि कटेल र गोपाल किराँतीभित्र पार्टीभित्र पार्टी अध्यक्षलाई नै निष्कासन गर्ने कस्तो खालको धन्दा हो यो भनेको थिएँ एउटा, यो एउटा अनौठो खालको। अब यो अलिक पृथक खालको चाहिँ कमल थापाको देखियो, राजावादी र हिन्दूवादी पार्टी खोल्ने अरे कमल थापाले। यसको कस्तो खालको कुरा हो?
यो त अझ थप क्रान्तिकारी पार्टी खोल्ने भने जस्तो हो। मसालबाट टुक्रेर सानो मसालबाट टुक्रेर ठुलो मसाल टुक्रेर सानो मसाल बनाउने, किन अरे भने अझ क्रान्तिकारी। यो मोहन विक्रमले भन्न थाले कति वर्ष भयो क्रान्ति भयो त नेपालमा कुनै?
गरे त अलगिएकाहरूले त गरे त प्रचण्डहरूले
अब गरे त फेरि के भइगयो त? भयो त क्रान्ति गरे।
यसैलाई क्रान्ति भनिरहेछन्। एमसिसी नै अब उपलब्धि हो भन्न थाल्छन् कुन दिनदेखि, यो त सामान्य कुरा हो।
अब त्यसैले मैले भने यो अहिले मसालको झगडा मान्छे धेरैलाई थाहा छैन। यो मसालको झगडा के हो भने मोहन विक्रमहरू यथास्थितिमा रम्ने, जो विद्रोह गरेर गएका छन् यथास्थिति होइन, हामीले संसदवादको संरक्षण गर्ने र संसदवादको दलदलमा फस्ने होइन, हामीले चाहिँ निरन्तर क्रान्तिको बाटोलाई जारी राख्ने कि नराख्ने भन्ने विषयको द्वन्द्वले मसाल समानान्तर गठित भइराखेको छ। ल हेर त कहाँ आइपुग्यो मसाल।
अब मोहन विक्रम निरन्तर क्रान्ति भन्छन्, यता गठबन्धन शेरबहादुरसँग छ फेरि।
अब भयो, अब हिजो अब किन आश्चर्य मान्नु पर्यो?
यो कस्तो आश्चर्य लाग्दो फरक हो।
अब हिजो यिनै मोहन विक्रमले पुष्पलालको यो नीति भयो भनेर गद्दार पुष्पलाल लेखे।
गद्दार पुष्पलाल किताबै लेखिदिए।
अब कमल थापा हिन्दूवादी र राजावादी, ल हेर त अब राजालाई दुत्कारेर राजावादी, हिन्दूलाई धर्मनिरपेक्ष राज्य बनाएर हिन्दूवादी, मिल्छ त्यस्तो?
अब
यो कम्युनिस्टको निरन्तर क्रान्तिको सोच र कमल थापाको धर्म राज्य र राज संस्थाको कुरा उस्तै हो।
के मजा आएको त कमल थापालाई? तपाईँलाई के लाग्छ यो के प्रवृत्ति हो? यो कस्तो खालको रोमान्स हो कमल थापाको?
यो त प्रष्ट छ, नेपालमा राजनीति व्यवसाय हो, धन्दा हो। एउटा धन्दावार त्यहाँ असफल भयो भने अर्को कोठी खोल्छ, यो त्यस्तै हो। यो ठ्याक्कै धन्दा हो। नेपालमा राजनीति राजनीति होइन र कसैले कसैलाई मान्दैन यो देशमा।
यो यदुवंशी चरित्र सुरु भएको हो डाक्टर साहब?
होइन, यदुवंशी त अर्को भयो, यदुवंशी त युद्धको मोर्चामा देखा पर्ने परिघटना भयो। तर यसको चाहिँ दुष्प्रवृत्ति के देखियो भनेदेखि राजनीतिलाई धन्दा र निजीकरण गर्न पाइन्छ कि पाइँदैन, जनयुद्धलाई बेचेर खान पाइन्छ कि पाइँदैन भन्ने कुरा भयो यो शहीदको। किनभने हिजोको आन्दोलन र जनयुद्धको बिचमा ठुलो फरक छ। हिजोको आन्दोलन गजडी गफ जस्तो मात्रै थियो, गफ गर्ने, ठुल्ठुला कुरा गर्ने इत्यादि मात्रै थियो। तर जनयुद्ध त जीवन लिने र जीवन दिने कुरा छ। गजडी गफ र जीवन लिने जीवन दिनेको बिचमा अन्तर हुँदैन। गजडी गफ त यी हामीलाई गफ गर्नलाई केले रोकेको छ, जे भन्दै पनि भयो। उहाँ जागिर खाइरहेछ, यहाँ ठुल्ठुला कुरा गरिरहेछ, आफैमा अशोभनीय कुरा हो नि यो। तर हाम्रो चलि नै रहेछ। तर कसैको ज्यान लिने र कसैको ज्यान जाने सेनामा त्यही हुन्छ अरे। किन गोलीको कुरा भन्दा होइन भने उसले हानिदिने हो नि त, मार्ने र मर्ने भन्दा कुरा त त्यहाँ अर्को हुँदैन युद्धको मैदानमा त, बस त्यसैले जित्छ।
अर्को हुँदैन, गोली जसले छिटो हान्छ त्यसैले जित्छ भने जस्तो कुरा आउँछ
त त्यस्तो जोखिमको युद्ध पनि अनि स्वास्नी छोरीमा लगेर टक्स्याइदिने हो। त्यसकारण जनयुद्धमाथिको बेइमानी र जनआन्दोलनमाथिको बेइमानीको बिचमा तात्विक अन्तर छ। त खेलबाड गरेका छन् केटाहरूले।
निर्धक्कसँगले, फेरि निसङ्कोच बिना डर त्रास, अझ बुटले टाउकामा जनताका टाउकामा कुल्चेर खुलेआम चाहिँ एमसिसीको वकालत गरेर हिँडिरहेका छन्।
अनि
अब यो विषय आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब, हेरौँ न त कतिको समीक्षा हुँदो रहेछ, परिणाम दिने जनताले पनि दण्डित गर्ने अवसर आउँदैछ भनेर तपाईँले भनिराख्नु भएको छ। परिणाम हेरौँ, त्यो इतिहासले पुष्टि गर्नेछ। तर यहाँ अर्को कुरा पनि चर्चामा छ, ठ्याक्कै यो एमसिसी जे हो यसलाई अगाडि त बढाउनु पर्छ, यसको विकल्प छैन, तर यो चुनावसम्म चाहिँ लैजाउँ, यो यताउता गरेर चुनावपछि त्यस पछाडि यसलाई अगाडि बढाउँला। प्रचण्डले यस्तो प्रस्ताव गरे भन्ने खालको चर्चा पनि अहिले उठेको छ। यो भारी बोकेर नटुङ्ग्याइकन गप्पै काँधमा हालेर चुनावसम्म जानुपर्ने प्रचण्डलाई के बाध्यता र रहर हो? के का लागि प्रचण्ड यो एमसिसीलाई चुनावसम्म धकेल्न चाहन्छ बताइदिनुहोस्।
होइन, यो फोहोर लिएर त तल जानै सकिँदैन नि त बाबु, यो फोहोर लिएर तल जान सकिन्छ? ढुङ्गा लाँदैन जनताले।
हान्छन् अहिले एमसिसीको कुरा गरौँ,
अनि हो त्यसकारण उनी यो काम गर्दैछन्, थाहा रहेछ त। तर मालिकले
तर झुटो कुरा यो षड्यन्त्रपूर्ण छ भन्ने पनि त बुझ्ने भयो नि त। एमसिसीसम्म लैजाउँ, चुनाव चाहिँ गरौँ अनि एमसिसी अघि बढाउँला भन्ने त जनताले त बुझेन कुरा,
ल अघि आफूले सोधेको प्रश्नमा आफू कायम रहनु पर्यो।
जनताले बुझेन कुरा
होइन, अघि के प्रश्न सोधियो भनेदेखि यही भित्र क्रान्तिकारिता छ र प्रचण्डले यसलाई यहाँसम्म ठेलेर ल्याएको भन्ने भ्रम त पहिला छरिसक्यो नि त। त्यो मसला तर लान खोज्छन्, बा भ्रमित यहाँबाट स्थिति कायम हुने हो कि फेरि त्यो त केही भन्न सकिएन नि त। जस्तो भनौँ अहिले प्रचण्डका भक्तजनहरू के भन्दैछन् भने यो साम्राज्यवादीहरूले चलाएको हुइया हो, किनभने निर्णायक रूपमा प्रचण्डले साम्राज्यवादको धक्का दिन खोजिसकेपछिको यो रोदन र प्रतिक्रिया बथालिसक्यो उसले। अब तल गएर के भनिदिने हुन् प्रचण्डले? किनभने जे जस्तो गरे पनि आखिरी तुलनात्मक प्रेजेन्टेसन पोलिटिकल त नेपालको राजनीतिमा प्रचण्डकै हुन्छ।
हो भन्ने पार्नुहुन्छ उहाँले, त्यो कुरामा दुई मत छैन। उहाँले आफ्ना कुरालाई पुष्टि गर्नलाई अनेकौँ ढङ्गले, रचनात्मक ढङ्गले, प्रभावकारी ढङ्गले राख्न सक्नुहुन्छ प्रचण्ड।
भनेपछि त्यो दिग्भ्रम खडा गरेर भन्नु पऱ्यो, चुनावी प्रतिफल लिने दुराशयबाट प्रचण्ड यो खेल खेलिराखेका छन्।
जनता कसरी बुझ्छन् त्यो पनि हेरौँ।
अब जनता भन्ने जो तत्त्व तल बसेको छ त्यो तत्त्वले यसलाई किन कहिलेसम्म यिनीहरूले जनताको टाउकामा गिर खेल्छन् त? जस्तो हामीले त यो बुझ्यौँ नि,
डाक्टर साहब, ठ्याक्कै जब जब एमसिसी अलि पेचिलो ढङ्गले छलफलमा आउन खोज्छ, जब यसरी मुद्दाहरू उठ्न थाल्छन् चौतर्फी, त्यही बेला ठ्याक्कै सर्वोच्च अदालतमा पनि बवन्डर सुरु हुन्छ। अहिले अनौठा अनौठा समाचार आइराखेका छन्, कानुन मन्त्री नै प्रधान न्यायाधीशका विरुद्ध उभिए भन्ने खालको कुरा पनि अहिले देखिएको छ र अहिले कानुन मन्त्रालयसँग प्रधान न्यायाधीशको बिचमा टकराव सुरु भयो भन्ने खालका समाचारहरू सार्वजनिक भइराखेका छन्। आन्दोलनले त 100 दिन मनाइसके बारका साथीहरूले। अब यो न्यायालयमा जब यता एमसिसी कडा ढङ्गले पेचिलो बज्छ, वापै अदालतमा गएर विषयलाई चाहिँ अर्को ढङ्गले बवन्डर सुरु गर्ने विषय पनि सुरु हुन्छ। यो किन यस्तो हुन्छ बताइदिनुहोस् त।
होइन। अब अन्य न्यायाधीश जस्तो चोलेन्द्र शमशेरको हैसियत होइन भन्ने कुरा सायद यिनीहरूले बुझेको छैन। सुशीला कार्कीसँग नि टक्कर लिन खोजेका थिए, पहिल्यै गिरिजाले भनेको थियो सुशीला कार्कीलाई तिमीले न्यायाधीश बनायो भने फस्छौ भनेर, मानेनन्, बनाइदिए, 6 महिना हल्लाइदिनु सुशीलाले पनि। अब चोलेन्द्रको कुरा पनि त्यही हो। म भन्छु अहिले फेरि यिनीहरूलाई तिमीहरू चोलेन्द्र शमशेर जोडी नखोज है केटा हो, फेला परौला। किन अब त चोलेन्द्र झन् चट्टान भएर अगाडि बढ्छन्, किन उनको त अवधि सिद्धिन आँट्यो। जाने बेलामा त मान्छेले इतिहास रचनामा लोभ गर्छ नि त,
भ्याटे त्यो लोप पसिदियो भने त अर्को स्थिति आउँछ।
त्यो लोभ पसिदियो भने त अनि यिनीहरूको त जागिर जान्छ। ख्यालख्याल यिनीहरूले सम्झेको होला, तर उनीहरूको किन पहिल्यै प्रचण्डले त भनेको छ, अन्तर्राष्ट्रिय पनि थाहा छ है चोलेन्द्र शमशेरको सम्बन्धमा भनेपछि त अन्तर्राष्ट्रिय गोटी रहेछ त्यहाँ भन्ने कुरा त प्रष्टै देखिन्छ। छुन सक्छ नि त यिनीहरूले चोलेन्द्रलाई, त्यत्रो बारलाई त खुँदो खुवाइदिए। अब चुनाव हुँदैछ बारको, अब बच्चा बार यिनीहरूको त्यहाँ पनि, त्यसकारण नगर्नु है यो मैले भनिदिएको छु यिनीहरूलाई।
जनहितमा जारी राम्रै सन्देश दिइराख्नु भएको छ डाक्टर साहब, तर गर्न गरिराखेका छन्, के हो त यो जबरजस्ती भन्ने नि?
होइन, यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो त, यो सबै कुराको इम्प्लिकेसन कहाँ पर्छ त भन्दा आम सर्वसाधारणमाथि पर्छ, नेपाल राष्ट्रमाथि पर्छ नि त। यो चाहिँ चिन्ताको विषय भयो। यी त बिचरा एउटा पदको लागि जे पनि गर्छन्, दुई पैसाको लागि जे पनि गर्छन्, यी त के का मान्छे भएर अब। तर बिचरा निरै नेपाली जनता हेर त औषधि छैन, सिटामल छैन, अफगानिस्तानमा औषधिको प्याकेज पुर्याएँ भन्छन्, यहाँ मान्छे सिटामल नपाएर प्याक प्याक भइरहेछ। कति लाजमर्दो कुरा छ। म 24 लाख त भ्याक्सिन हरायो भन्छन्।
भ्याक्सिन हरायो भन्छन्, लाजै हो। 24 लाख भ्याक्सिन हरायो, 24 लाख भ्याक्सिन हराएको त प्रतिवेदनै दिइसक्यो छानबिन समितिले।
कति लाजमर्दो कुरा रहेछ भने मैले एउटा चाहिँ सरकारी अस्पतालमा मैले आफ्नो एउटा कामदारको बच्चा बिचरा लोग्नेले छोड्यो, कहाँ गयो कहाँ गयो, 10 ठाउँमा भाँडा माझेर जीवन गुजारा गर्नुपर्ने एउटा बच्चीको केस म भए ठाउँमा आइपुग्यो। 4 वर्षको छोरो हर्नियाले आज कि भोलि भएको छ, हस्पिटल लग्यो, 40,000 जति लाग्छ, हर्नियाको अपरेसन 40,000 लाग्छ अरे नेपालमा। मैले 10 दुनियाँ गरेर एउटा सरकारी अस्पतालमा पुर्याएँ त्यो केस। त्यहाँ के भन्छ, बल्ल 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 मलाई एउटा समयसम्म त्यहाँ उपलब्ध भयो। कति पैसा भन्छ के भन्छ त्यो चाहिँ थाहा छैन, तर के लखुवा लगाइदिएछ डाक्टर लास्टमा भनेदेखि अर्को हप्ता आउनु, PCR टेस्टको रिपोर्ट लिएर आउनु भन्थ्यो। PCR टेस्टको फारम माग्न मात्रै त्यो अस्पतालमा मेरो त्यो मान्छेलाई एक दिन लाग्यो। यता पनि हुँदैन उता पनि हुँदैन, त्यहाँ गए पनि हुँदैन, गर्दा गर्दा 7 घन्टा दौडधुप गरेपछि बल्ल बल्ल कुनै एउटा दयालु धर्मात्मा त्यहाँ एकजना फेला परेछ र बल्ल एउटा 6 घन्टामा एउटा PCR form दिएर पठायो। एपोइन्टमेन्ट छ PCR को लागि भोलि, के रिपोर्ट आउने हो थाहा छैन। यो छ नागरिकको
अझै त्यो नेगेटिभ र पोजिटिभ पार्ने पनि धन्दै गरिन्छ अरे भन्ने पनि छ।
धमाधम। त्यो त अरे होइन, त्यो त पुष्टि नै भइसक्यो। पुष्टि
रिस उठ्यो भने पोजिटिभ पारिदिने, चित्त बुझ्यो भने पोजिटिभलाई पनि नेगेटिभ पारिदिने, त्यस्तो रिपोर्ट दिन्छन् अरे, पैसाको खेल हुन्छ अरे भन्ने पनि आइराखेको छ डाक्टर साहब। अब यो अझै खोज्नुपर्ने विषय छ।
किन खोज्नु पर्यो? हामीसँग एउटा पत्रकार साथी थियो, मैले उसलाई जोड के गर्थेँ भने भाइ तिमी चाँडोभन्दा चाँडो भ्याक्सिन लगाऊ, किनभने भोलि बाहिर फेर केही भयो भने तिमीलाई त एयरपोर्टमै पस्नु दिँदैन, तिमी के गर्छौ? होइन डाक्टर साहब मेरो बन्दोबस्त छ। कसरी बन्दोबस्त छ भन्दा मसँग अलरेडी सर्टिफिकेट छ भन्छ। एउटै सुई लगाएको छैन, 3टा सुई लगाएको कागज बोकेर हिँडिरहेको छ।
पत्रकार
मेरो अहिले पनि सर्टिफिकेट छैन, अहिले पनि कति सोच गराएर लगाएँ त्यो सुईहरू मैले, तर मसँग अहिले पनि प्रमाणपत्र छैन। उसले एउटै पनि सुई लगाएको छैन, मसँग अलरेडी प्रमाणपत्र छ भन्छ।
बुस्टर डोजको समेत बोकेर हिँडेर।
सब तिनटै। यो त ठट्टा बनाए यिनीहरूले देशलाई त बाबु। हामी किन लडिरहेछौँ भन्ने कुरा नै बुझिदिएन क्या मान्छेले। पदको लागि भनिदियो यो सबै रोदन। चकित भएँ म त।
डाक्टर साहब, यी सबै कुराहरू छँदैछन्, विविध सन्दर्भहरूमा हामीले कुराकानी गरिराखेकै छौँ। पछिल्लो समय तपाईँले स्वास्थ्य, औषधि यस्ता सङ्कटबारे जे कुरा बताउनु भयो, यी कुरातिर छोडेर सरकार गाँजा खेती गर्ने र त्यसको प्रयोगको मापदण्ड बनाउँदैछ अरे गृह मन्त्रालय भन्ने समाचार सार्वजनिक भएको छ। यो गाँजा र यसको प्रयोगको मापदण्ड बारे जसरी अहिले छलफल हुँदैछ, गाँजाको ठुलो चर्चा भइरहेछ, यो गाँजाबारे तपाईँ के भन्नुहुन्छ? गाँजा खेती र यो प्रयोगको बारेमा
होइन, यो त तत्त सांसदहरूको चाहिँ एजेन्डा हो नि त। जस्तो हाम्रो एकजना म्याडम चाहिँ प्रदेश 1 को मन्त्री भइन्, रक्सीको ब्रान्डमा उनले कार्यदल गठन गरिन्। त्यो कार्यदलमा बस्नको लागि मलाई पनि निमन्त्रणा थियो। अब म रक्सीको एक्सपर्ट नभएको हुनाले म त्यहाँ जोडिन सकिनँ, तर उनले चाहिँ त्यो ब्रान्ड अगाडि बढाइसकेकी थिइन्। अब अहिलेको उसले आएपछि धरानको कालो बङ्गुरलाई चाहिँ ब्रान्ड बनाउँदैछ अहिलेको मुख्यमन्त्रीले चाहिँ। धरानको कालो बङ्गुर
चर्चित पनि छ।
ब्रान्डेड कालो बङ्गुर बनाउनेमा कार्यदल गठन गरिसक्यो अहिलेको मुख्यमन्त्रीले। अब विरोध खतिवड़ाले त्यो गर्यो भने के प्रश्न सोधेको मलाई? विरोध खतिवड़ाको त एजेन्डै कहाँ जाओ? अब उनी स्वास्थ्य मन्त्री भएका बेला यति पनि गरेनन् भने त नेकपा यसको औचित्य के भयो त? आफू मन्त्री भएको के औचित्य भयो त? त्यसलाई पुष्टि गर्नको लागि हुनु पऱ्यो, उनले यो कुरालाई अगाडि बढाएको होला।
त्यसो गरेर मुलुकलाई आर्थिक रूपमा कायापलटै भयो, राम्रै भयो, किसानको हितै भयो भने त राम्रै भयो, एउटा केही गरौँ, आफ्नो चिजलाई नै ब्रान्डिङ बनाउँ भन्ने। आखिर रक्सी त बेचिराखेकै छन्, दुनियाँमा खाइराखेकै छन्, यसलाई अलिकति आत्मनिर्भर बाटोमा लैजाउँ र आफ्नो चिज उत्पादन गरौँ भन्ने कुरा त राम्रो हो। तर अब यो गाँजा बोकेर हिँड्ने त पक्राउ खाएको खाइछन्, जुनी गइसक्यो जेलभित्रै, फेरि यिनीहरू गाँजाको खेती गरेर गाँजालाई यस्तो चर्चाको विषय बनाएर कायापलटको विषय हो पनि भन्छन्। भनेपछि ती गाँजा बोक्ने र गाँजा खाने मान्छेलाई किन थुनेको भन्ने पनि प्रश्न आउँछ होला नि।
होइन, त्यो त उनीहरूले चाहिँ गाँजालाई ब्ल्याकलिस्ट गरेर त्यो बोक्नेलाई गैर कानुनीमा लगेर ठोसिदिने, अनि आफू एकलौटी त्यसको प्याटेन्ट लिने चाहिँ षड्यन्त्र छ अन्तर्राष्ट्रिय समुदायको भन्ने छ। अब उनीहरूले त जे गरे नि हुन्छ, उनीहरूले त बम हाने पनि केही हुँदैन, उनीहरूले त मान्छे मारे पनि केही हुँदैन। नेपालमा चाहिँ फाँसीको सजायको कानुन व्यवस्था हुनु हुँदैन, तर इन्डियामा पनि छ, अमेरिकामा पनि छ। अब इन्डियाले र युकेले ILO 169 माथि मानिरहनु पर्दैन, नेपालले त मान्नुपर्ने हुन्छ। अब जो मुलुकको एउटा हैसियत हुँदैन त्यो मुलुकलाई त यसरी नै लखेट्छ नि त अन्तर्राष्ट्रिय समुदायले पनि। अब गाँजा जस्ता उत्पादनको, किनभने एकदम राम्रो औषधि यसले दिन्छ भन्ने छ। अब राम्रो औषधि यसले दिन्छ भने अनि औषधीय तत्त्वको रूपमा हामी गाँजालाई प्रयोग गर्छौँ भने त्यसमा त खराबी केही भएन, तर यसको ठ्याक्कै साइन्स के हो त, त्यो त चाहियो नि त हामीलाई। यसको साइन्स छ भने कुनै पनि चिज, ए बाबा बौला कुकुरको औषधि कसरी बन्छ, एन्टी स्नेक भ्यान चाहिँ कसरी बन्छ त, त्यो त त्यसैबाट बनाउने हो नि त। सर्प पालन गर्ने भने हाम्रो झलनाथ कमरेडले 51 लाखे कमरेडले सर्प पाल्ने कुरा चाहिँ कत्रो बवन्डर बनायो त यहाँ।
फेरि त्यो सर्पको कुरा गर्नै हुँदैन, त्यो गोमनभन्दा साह्रो रिसाउनुहुन्छ उहाँ, के गर्नुभएको कामरेड यो भन्ने हुँदैन। यस्तो समस्या छ डाक्टर साहब हाम्रा नेताहरूको। तर यसलाई परिवर्तन गरेर प्रशोधन गरेर नेपाललाई राम्रो बनाउने बाटोमा गयो भने
बस हो त्यो। जस्तो भन्नुहोस् एन्टी स्नेक भ्यान बनाउनुको लागि सर्प ल्याबोरेटरी बनाएको हो भने त खराब केही छैन नि त, तर कति बदनाम हो त झलनाथको। यही कुरा गाँजाको, यही कुरा कालो बङ्गुरको, यही कुरा चाहिँ खोया बिर्केको हो।
डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। खोया बिर्के पनि नेपालमा चर्चितै छ। यसलाई आत्मनिर्भर एउटा आफ्नो ब्रान्ड बनाएर बजार विस्तार गर्ने हो भने त राम्रै हुन्छ होला खानेहरूका लागि, रक्सीका पारखीहरूका लागि, त्यो एउटा कुरा भयो। तर अब यसले आम रूपमा राज्य नै यसमा लाग्नु कति उपयुक्त हुन्छ भन्ने चर्चा, अरू बिहारबाट रक्सीलाई प्रतिबन्ध गरेर हटायो त्यहाँको सरकारले भने अब हाम्रामा त्यसलाई ब्रान्डिङ गर्नु कति प्रभावकारी र रचनात्मक कुरा हुन्छ भन्ने एउटा छलफलको विषय छँदैछ। डाक्टर साहबले समय दिनुभयो। जाँदा जाँदै यी यावत विषयहरूमा जे कुरामा आज हामीले छलफल गरेका छौँ, कता कति रोचक घोचक र सन्देशमूलक सबै खालको कुराकानी भएको छ डाक्टर साहब। अरू थप छुटेको जाँदा जाँदै केही भन्ने छ कि?
होइन, यही जुन पछिल्लो प्रकरणको बारेमा हामीले जुन भन्यौँ, अब यो जुन यो मादक पदार्थको बारेमा पनि अब हाम्रो समाज त चाहिँ विविधतायुक्त समाज हो। अब कुनै समुदायले चाहिँ पञ्चामृतलाई चाहिँ पवित्र पेय ठान्छ, प्रसादको वस्तु ठान्छ भने कुनै समयमा कुनै समुदायले चाहिँ रक्सीलाई त्यो स्थान दिइरहेको हुन्छ, काहीँ जाँडलाई दिइरहेको हुन्छ, काहीँ चाहिँ सुँगुरलाई दिइरहेको हुन्छ।
दिइराखेको हुन्छ। यी धार्मिक प्रसङ्गहरूमा पनि उनीहरूलाई आवश्यक कुराहरू छन् कतिपय विषयहरू
अब त्यो चिज छ। अब त्यो सन्दर्भमा जस्तो कोरियाको कुरा गरे मान्छेले, त्यहाँ एउटा पेय छ, त्यसलाई सुजो भन्छन् कि क्या हो, सानो यत्रो बोतलमा हुन्छ त्यो डेली पिउँछन् तिनीहरूले, त्यहाँ डेली पिउँछन्। र जुन त्यो लाग्ने जुन मात्ने जुन तत्त्व हो, त्यो तत्त्वलाई चाहिँ ठिक्क बनाएर अनि यहाँको जुन हाम्रो खोया बिर्केको जुन एउटा अराजक एउटा प्रतिक्रिया दिन्छ नि त खोया बिर्केले, किन साइन्टिफिकल्ली त्यो गइराखेको हुँदैन अनि भित्रलाई पनि त्यसले नेगेटिभ असर गर्ने हुन्छ। होइन भने त यो ड्रिङ्क्सको जति पनि आइटमहरू छ त्यो त अहिले चाहिँ के भने खानदानको धोतक भएको छ नि त। उपाध्याय बाहुनको विवाहमा व्रतबन्ध गर्छ दिउँसोभरि, बेलुका त पार्टी चलाउँछ त।
चलाउँछ खोया बिर्के सहितको
त्यसकारण जुन एउटा विरोधाभासपूर्ण अभ्यास, सामाजिक अभ्यासहरू हामीसँग छन्, यसलाई चाहिँ वैरभाव र तिक्ततापूर्ण एकअर्काको पद्धतिलाई व्यङ्ग्य गर्ने विषय बनाउनुभन्दा पनि त्यसलाई वैज्ञानिक बनाउने र समय अनुकूल बनाउने, सामाजिकीकरण गर्ने र त्यसको पवित्रतालाई, त्यसको पद्धति, परम्परा, संस्कृतिलाई। यहाँ एउटाले अस्ति मलाई भन्यो पनि, एउटा चाहिँ पूजाबाट फर्किँदै थियो, मापसे लाग्यो बाटामा आएपछि, हनुमान मन्दिरमा आएपछि मापसे लाग्यो, मापसे त पक्राउ परिगयो। अनि उसले त्यहाँ तर्क के झिक्यो भने म त पूजाबाट आइरहेको छु, म त पुजारी परिवारको हुँ, मैले त मापसे सेवन नगरिकन त्यो पूजाको चाहिँ पूर्णतै हुँदैन, अनि कसरी
मापस्य नै प्रसाद हो, त्यो संस्कृतिमा त्यो छ।
त्यो मेरो प्रसाद चाहिँ अब भने त्यो पुलिसले, त्यो प्रहरीले त्यो कुरा बुझ्नु। अर्कातिर त्यो नाममा फेरि त्यो मापसेको प्रतिक्रियात्मक जुन एउटा शैली हुन्छ त्यो त छाडा त छोड्न त सकिँदैन नि, फेरि दिनु पूजा हुन थाल्ला।
फेरि दिनौँ पूजा हुन्छ, फेरि सबैको त्यही हुन्छ फेरि।
त्यस कारणले निष्ठा र इमान्दारिता नै सबैभन्दा ठुलो। अघि हामीले एमसिसी भन्यौँ, फलानु भन्यौँ, जनयुद्ध भन्यौँ, जनआन्दोलन भन्यौँ, त्यो सबै निष्ठा र प्रतिबद्धताको अभावको प्रतिक्रिया स्वरूप भइराखेको कुरा छ। त्यस कारण मेरो आजको एपिसोडमा के भन्नु छ भने हामीले चाहिँ पारदर्शीपूर्ण जीवनशैली अपनाउँ, निष्ठा र प्रतिबद्धता, इमान्दारितालाई, बौद्धिक छ भने बौद्धिक जस्तो, पत्रकार छ भने पत्रकार जस्तो। अघि हामीले एउटा पत्रकारको कुरा गऱ्यौँ, अस्पतालको कुरा गऱ्यौँ, अब डाक्टरहरूको कुरा गऱ्यो भने यहीँ भाउन्न हुन्छ। त्यो डाक्टरकै व्यवहारबाट मैले हासिल गरेको त्यो अनुभव हो। यो अभ्यासलाई त रोक्नु पर्यो। This is very bad. हामी जम्मैले, ममा पनि त्यो कमजोरी छ भने I must be corrected, कुनै उपाय छैन। मैले आज चाहिँ भन्न खोजेको कुरा त्यो हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।